नमस्ते। आज हामी लगानीको संसारबारे कुरा गर्दैछौँ। धेरैलाई यो अलि जटिल, अलि रहस्यमय लाग्न सक्छ हैन? तर चिन्ता नलिनुहोस्। ल आउनुहोस्, सँगै मिलेर यो वित्तीय महाशक्तिलाई कसरी आफ्नो बनाउन सकिन्छ त्यो बुझौँ।
यो भनाई एकदमै शक्तिशाली छ है। यसले एउटा ठूलो कुरालाई औँल्याउँछ। सोच्नुहोस् त, हामी स्कुलमा इतिहास, गणित, विज्ञान कति धेरै कुराहरू पढ्छौँ। ती सबै महत्त्वपूर्ण छन् पक्कै पनि, तर आफ्नो भविष्यलाई आर्थिक रूपमा बलियो बनाउन चाहिने बचत र लगानीको ज्ञान चाहिँ किन खासै सिकाइँदैन होला?
हो, यही प्रश्नले हामीलाई आजको हाम्रो छलफलको केन्द्रमा पुर्याउँछ। आखिर त्यो नसिकाएको रहस्य के हो त? वास्तवमा एउटा यस्तो गोप्य कुरा छ, एउटा यस्तो फाइदा छ जसलाई धेरैजसोले वास्तै गर्दैनन्, तर त्यसले हाम्रो आर्थिक भविष्यमा आकाश पातालको फरक पार्न सक्छ।
र त्यो रहस्य अरू केही होइन, त्यो हो हाम्रो आफ्नै वित्तीय महाशक्ति। सुन्दा ठूलो लाग्यो होला, तर यो कुनै वल स्ट्रिटको जटिल फर्मुला होइन। यो त एउटा यस्तो फाइदा हो जुन हामी धेरैजनासँग, अझ विशेष गरी युवाहरूसँग प्रशस्त मात्रामा हुन्छ।
हेर्नुहोस्, एउटा सामान्य गल्ती के हुन्छ भने धेरैजसो मानिसहरूले लगानी गर्ने बारे कहिले सोच्छन्? जब करियर अलि स्थिर हुन्छ, पैसा कमाउन थालिन्छ, अनि मात्रै। तर उनीहरूले के बिर्सिन्छन् भने त्यति बेलासम्म त कति बहुमूल्य समय खेर जाइसकेको हुन्छ, कति धेरै पैसा बढाउने मौका गुमाइसकेका हुन्छन्।
त्यही हो, लगानीको दुनियाँमा सबैभन्दा ठूलो सम्पत्ति पैसा होइन, बरु समय हो। जति चाँडो सुरु गर्यो, पैसालाई हुर्किनको लागि त्यति नै धेरै समय मिल्छ। हो, यही हो त्यो महाशक्ति जसलाई पैसाले पनि किन्न सक्दैन।
ल, अब समयको महत्त्व त बुझियो, तर लगानी गर्ने कहाँ? हो, यहीँनिर आउँछ कर्पोरेसनको कुरा। त्यसो भए आउनुहोस्, लगानीको एउटा आधारभूत संरचना यानि कि कर्पोरेसन भनेको के हो त्यो बुझौँ।
यो शब्दको जरामा जाँदा एकदमै रोचक कुरा भेटिन्छ। कर्पोरेसन ल्याटिन शब्द कर्पसबाट आएको हो, जसको मतलब हुन्छ शरीर। भनेपछि यो के रहेछ त? यो त व्यापार गर्न एकै ठाउँमा भेला भएका मानिसहरूको एउटा कानुनी शरीर रहेछ। यो भेरु नाम मात्र होइन, एउटा निकै महत्त्वपूर्ण कानुनी विचार हो।
यो कानुनी कुरालाई अझ सरल बनाउन एउटा रमाइलो उदाहरण हेरौँ है। कल्पना गर्नुहोस्, कसैले घरमा नभनी बुवा आमाको गाडी लिएर गयो
अनि लगेर रुखमा ठोक्काइदियो। अब यदि त्यो व्यक्ति नभएर एउटा कर्पोरेसन भएको भए उसलाई धेरै राहत हुन्थ्यो। किन? किनभने दोष त्यो व्यक्तिमाथि होइन, कर्पोरेसनमाथि जान्थ्यो। हो, यही हो सीमित दायित्व भन्ने कुरा।
भनेपछि यसको सार के हो भने कर्पोरेसनले आफ्ना मालिकहरू यानि कि सेयर धनीहरूलाई एउटा कानुनी कवच दिन्छ। यसलाई लिमिटेड लायबिलिटी भनिन्छ। मतलब यदि कम्पनीले कुनै गल्ती गर्यो भने मुद्दा कम्पनीमाथि लाग्छ, सेयर धनीहरूमा होइन। उनीहरूको व्यक्तिगत घर सम्पत्ति सुरक्षित रहन्छ। हो, यही सुरक्षाले गर्दा नै त हामी जस्ता साधारण मानिसहरू पनि ठूला ठूला कम्पनीहरूमा लगानी गर्न डराउँदैनौँ।
अब कर्पोरेसनहरू पनि दुई किसिमका हुन्छन्, निजी र सार्वजनिक। निजी कम्पनी भनेको हाम्रो टोलको सलुन जस्तै, जसको मालिक एक वा केही व्यक्ति मात्र हुन्छन्। तर सार्वजनिक कम्पनीहरू जस्तै हिल्टन वा म्यारियट, तिनीहरूले आफ्नो स्वामित्वको हिस्सा, जसलाई हामी सेयर भन्छौँ, त्यो आम मानिसलाई बेच्छन्। मतलब पैसा हुने जो कोही पनि ती कम्पनीहरूको सानो मालिक बन्न सक्छ।
ल, अब यो सार्वजनिक कम्पनीको कुरालाई व्यक्तिगत रूपमा हेरौँ। एकछिन सोच्नुहोस् त, हामीले दिनहुँ प्रयोग गर्ने लगभग हरेक चिजको सानो हिस्साको मालिक हामी आफै बन्न सक्छौँ भन्ने कुरा कति गजबको हो।
एकछिन आफ्नो वरिपरि हेर्नुहोस् त। हामी बिहान उठ्दा प्रयोग गर्ने टुथपेस्टदेखि लिएर हामीले लगाउने लुगा वा जुत्ता, हामीले चलाउने फोन, हामीले हेर्ने फिल्म, यी सबै कुनै न कुनै सार्वजनिक कम्पनीले नै बनाएका हुन्छन्। साँच्चीकै भन्नुपर्दा हामी उनीहरूबाट भाग्नै सक्दैनौँ। उनीहरू हाम्रो जीवनको हरेक पाटोमा छन्।
जस्तै यी नामहरू हेर्नुहोस् न, नाइकी, कोकाकोला, डिज्नी, म्याकडोनल्ड्स, हामी सबैले चिनेका, प्रयोग गरेका ब्रान्डहरू। यी सबै सार्वजनिक कम्पनीहरू हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी जो कोही पनि यी विश्व प्रसिद्ध कम्पनीहरूको एक सानो टुक्राको मालिक बन्न सक्छौँ।
हो, त्यही स्वामित्वको सानो टुक्रालाई सेयर वा स्टक भनिन्छ। जब कसैले कुनै कम्पनीको सेयर किन्छ, ऊ त्यो कम्पनीको नाफा र नोक्सान दुवैको हिस्सेदार बन्छ।
यो केवल एउटा कागजको टुक्रा किनेको जस्तो होइन, साँच्चीकै त्यो व्यवसायको एउटा अंश किनिएको हो।
अनि मालिक बन्नलाई लाखौं करोडौं नै चाहिन्छ भन्ने पनि छैन। यो भनाइ हेर्नुहोस् त, कति रमाइलो छ। लगभग 20वटा बिग म्याक र फ्रेन्च फ्राइज किन्ने पैसाले मेकडोनल्ड्सकै मालिक बन्न सकिन्छ। यसले के देखाउँछ भने लगानी हामी सबैको पहुँचमा छ। थोरै पैसाले पनि संसारको सबैभन्दा ठूलो कम्पनीहरूको हिस्सेदार बन्न सकिन्छ।
ल, अहिलेसम्म हामीले धेरै कुरा बुझ्यौं। कर्पोरेसन के हो, सेयर भनेको के हो र हाम्रो सबैभन्दा ठूलो महाशक्ति समय हो भन्ने पनि थाहा पायौं। त्यसो भए अब प्रश्न आउँछ, यो महाशक्तिलाई काममा कसरी लगाउने त? कसरी चाँडै सुरु गर्दा जितिन्छ?
यो चार्टले त सबै कुरा छर्लङ्गै पार्छ। हेर्नुहोस् त, 20 वर्षको उमेरमा सुरु गरेको सानो लगानीले कति धेरै प्रतिफल दिएको छ, जबकि 40 वर्षमा सुरु गरेको ठूलो लगानी पनि पछाडि परेको छ। किन? किनभने समयले लगानीलाई गुणा गर्दै बढाउँदै लैजान्छ। यसैलाई त कम्पाउन्डिङको जादु भनिन्छ, जहाँ पैसाले आफै अरू पैसा कमाउन थाल्छ।
त्यसैले एउटा मुख्य सिद्धान्त के हो भने बचत गर्नु त पहिलो खुड्किलो मात्र हो। असली शक्ति त त्यो बचतलाई लगानीमा बदल्नुमा छ। जब पैसालाई त्यसै राख्नुको सट्टा काममा लगाइन्छ, त्यसले लगानी गर्ने व्यक्तिलाई मात्र होइन, पुरै अर्थतन्त्रलाई नै चलायमान बनाउँछ, फाइदा पुर्याउँछ।
यो एउटा चक्र जस्तै हो जहाँ सबैलाई फाइदा हुन्छ। सोच्नुहोस् है, कसैले कम्पनीमा लगानी गर्छ, कम्पनीले त्यो पैसाले नयाँ फ्याक्ट्री खोल्छ वा नयाँ उत्पादन बनाउँछ। जब कम्पनीले राम्रो गर्छ, उसको नाफा बढ्छ र उसको सेयरको भाउ पनि बढ्छ। अनि अन्त्यमा त्यो पैसा राम्रो ठाउँमा लगाए बापत लगानीकर्ताले पनि पुरस्कार पाउँछ। यो त विन-विन सिचुएसन भयो नि, होइन र?
र अन्तमा यो एउटा शक्तिशाली विचारसँगै आजको छलफललाई टुङ्ग्याउँ। लगानीकर्ताहरू पुँजीवादी श्रृङ्खलाको पहिलो कडी हुन्। यसको मतलब लगानी गर्नेहरू केवल आफ्नो लागि पैसा कमाउने मान्छे मात्र होइनन्, उनीहरू त आर्थिक वृद्धिको इन्जिन हुन्। उनीहरूको सानो सानो बचत र विश्वासले नै नयाँ नयाँ व्यवसायहरू जन्माउँछ र देशको समृद्धिको ढोका खोल्छ। अब एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु, त्यो महत्त्वपूर्ण श्रृङ्खलाको हिस्सा बन्न हामीलाई केले रोकिरहेको छ त?